एकचोटि बालेन शाह हार्छन् भन्ने हल्ला चल्दैछ त, खास कुरो के हो बुझाउनु पर्यो के?
बालेन शाह हारे पनि बालेन शाहलाई फरक पर्दैन, ऊ इन्जिनियर हो, गरी खान्छ। फरक हामी नेपालीलाई, नेपाललाई पर्छ।
सही भन्नुभयो के सही। ऊ त इन्जिनियर गरेर खाइहाल्छ नि त जहाँ पनि होइन, उसलाई त जहाँ पनि नोकरी मिलिहाल्छ नि त, हो कि होइन? विदेश यहाँ नभए विदेशमा, त्यहाँ नेपालमा पनि इन्जिनियरिङ गरेर खान्छ के। अब फरक पर्ने भनेको हामी जनतालाई हो, नेपाललाई हो। हाम्रो नेपाल पहिला कहाँ थियो, आजकल हेर्नु कहाँ पुगेको छ, कति जिडिपी घटेको छ हाम्रो नेपालको, थाहा कि नै? सबै नेताले गर्दा हो के। भएका कारखाना उनी बेच्छन्, खान्छन्, अनि पैसा बढी कम्पनीमा लगाउँछन्, विदेशमा लगाउँछन्, वा स्विस ब्याङ्कमा राख्छन्, अनि कहाँबाट नेपालको विकास हुन्छ? त्यही भएर गाइज एकचोटि राजसभालाई जिताउँ, यसले केही मुद्दा उठाउँछ भन्ने आश छ। नउठाएपछि गरौँला नि त, फेरि अझ हामी सबै मिलेर विरोध गरौँला नि त। अब कोही कोही मान्छेले त्यो यस्तो भनेपछि झन् रिस मान्छन्, त्यो घन्टेको झोले भन्छन्, के गर्ने अब बुझ्नै गाह्रो छ गाइज। अब कसलाई कसलाई सम्झाउने, कसलाई कसलाई नसम्झाउने। भोट माग्न आउँछ नि त्यही बेला तिनको पछाडि पटाका लगाएर फुटाइदिनु हो क्या, भाग्छन् बेपत्ता। यस्तै गर्नुपर्छ अब।